नायिका स्वस्तिमा खड्का र गायक प्रकाश सपुत भन्ने एउटा गर्ने अर्को। के प्रकाश सपुत र स्वस्तिमा खड्का गीतमा एउटा सन्देश दिने तर काममा अर्कै शैली प्रयोग गरिरहेका छन्? हिट नेपालमा आज हामी अलिकति स्वस्तिमा खड्का र प्रकाश सपुतको नमिलेको कुराकानीको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँले केही समय अगाडि एउटा गीत सुन्नु भएको थियो, कुरा बुझ्नुपर्छ। कुरा बुझ्नुपर्छ भन्ने गीतले युट्युबमा हङ्गामा नै मचायो र आजका दिनसम्म यो गीतलाई 2 करोड 60 लाख भन्दा बढी पटक हेरिएको छ। र यो गीतले के भन्छ तपाईँलाई भनिराख्नु पर्दैन। यो गीतमा प्रकाश सपुतले जुन खालको सन्देश दिने कोसिस गरे र स्वस्तिमा खड्का र आँचल शर्माले जुन खालको सन्देश दिने कोसिस गरे त्यसले वाह नै पाएको थियो। तर साँच्चीकै गीतमा भने जस्तै व्यवहारमा लागू गरिरहेका छन् त प्रकाश सपुत र स्वस्तिमा खड्काले? आजको हिट नेपालमा हामी सबैभन्दा पहिला यसको बारेमा चर्चा गरौँ, कुराकानी गरौँ। सबभन्दा पहिला प्रकाश सपुतबाट। प्रकाश सपुत जसले नेपाली लोकसङ्गीतलाई नयाँ उचाइमा पुर्याउनको लागि ठूलो मद्दत गरेका छन्। उनका गीत सङ्गीत भलै केही गीत सङ्गीतलाई चोरीको आरोप त लाग्ने गरेको छ, तर उनका गीत सङ्गीतले महिला चेतना, बलात्कारको विरुद्धमा आवाजदेखि लिएर हरेक कुराहरूलाई उठाइरहेका छन्, जसलाई नेपाली दर्शक श्रोताले अत्याधिक रूपमा माया पनि गरेका छन्। गीत सङ्गीतबाटै मनग्गे आम्दानी गरेका, विदेशमा समेत मनग्गे कन्सर्ट गरेर पैसा राम्रै कमाइरहेका गायक हुन् प्रकाश सपुत। उनै प्रकाश सपुतलाई किन एकाएक एउटा रक्सीको विज्ञापनमा काम गर्न पर्ने आवश्यकता महसुस भयो होला? प्रकाश सपुतले केही दिन अगाडि मात्र सामाजिक सञ्जालमा पोस्ट गरे, जहाँ उनले एउटा रक्सीको विज्ञापन गरिरहेका छन्। तपाईँलाई थाहा नै छ कानुनले के भन्छ भने सामाजिक सञ्जाल होस् या मिडियामा विशेष गरी रक्सीको विज्ञापन गर्न पाइँदैन। तर प्रकाश सपुतले सारङ्गी नामक एउटा रक्सीको विज्ञापन खुलेआम गरिदिए, अझ लेखिदिए, नेपाली ब्रान्ड पनि भयो अनि नाम कस्तो मिठो लाग्यो सारङ्गी। मिलेर मौलिक सङ्गीत प्रवर्धन र ग्रामीण क्षेत्रको शिक्षामा पनि केही सामाजिक कार्य गर्ने योजना सुनाएपछि म सहकार्य गर्न तयार भएँ। कहिलेकाहीँ ठिक्क र राम्रो पिउनेहरूको लागि नयाँ स्वाद हुन सक्छ है भनेर प्रकाश सपुतले लेखिदिए। र प्रकाश सपुतको यो जुन पोस्ट आयो त्यो पोस्टमा हामीले हेरेअनुसार दर्शकवृन्द 466 भन्दा बढी कमेन्ट आएका छन् र अधिकांशले प्रकाश सपुतको आलोचना गरेका छन्। ओहो, पैसाको पछि यति अन्धो चाहिँ नहुनु, यो विज्ञापन गलत छ प्रकाशजी, लोकप्रियताको बजारमा कहिलेकाहीँ यस्तो विज्ञापनले तपाईँको करियरमा नराम्रोसँग असर गर्न सक्छ, प्रकाश सपुतलाई उनका फ्यानहरू लेखेका छन्। डिजिटल मिडियामा मदिरा विज्ञापन गर्न गैर कानुनी रूपमा छ, तपाईँलाई थाहा नै छ, प्रेम आले पनि लाग्छन् अनि थाहा पाउला। प्रकाश सपुतजी, सबैलाई पैसाको आवश्यकता छ तर तपाईँलाई अलि बढी नै आवश्यकता रहेछ। पैसाको निम्ति नैतिकता बेच्ने यो कस्तो कायदा हो प्रकाशजी? पैसा नै सबै थोक हो भन्ने तपाईँको चिन्तन हो भने त्यो जतिको घृणित सोच अरू केही हुन सक्दैन। पैसाको निम्ति नैतिकता बेच्नेहरू समाजको निम्ति आदर्श पात्र कहिले हुन सक्दैनन्। तपाईँ पनि त्यही मार्गमा जानु भएछ, साह्रै दुःख लाग्यो। नेपाली फ्याक्ट्रीले बनाएको चाहिँ कलाकारहरूले देखाउने र त्यही गरिबहरूले दुई छाक खानालाई बनाएको चाहिँ त्यो के त? क्षणिक आम्दानी भयो भन्दैमा वर्षौंदेखि मेहनत गरेर कमाएको नाम, प्रतिष्ठा र विश्वास गुम्न सक्छ। तपाईँ विज्ञापनमा रहे पनि नरहे पनि पिउनेले जसरी पनि पिउँछन्, तर थोरै भए पनि गलत बाटोतिर प्रोत्साहित गर्नु भएन, यो दुर्भाग्य भयो। अधिकांशले यस्तै खालको कमेन्ट गरेका छन् र एउटा सफल र लोकप्रिय गायकबाट यस्तो कुराको अपेक्षा थिएन भन्दै प्रतिक्रिया दिएका छन्। र प्रकाश सपुत जसले खुलेआम रूपमा रक्सीको विज्ञापन गरिरहेका छन् आफ्नो सामाजिक सञ्जालबाट, जसले आफ्ना गीत सङ्गीतमै रक्सीको खुलेआम आलोचना पनि गरेका छन्। भनेपछि प्रकाश सपुतको दुईवटा चरित्र यहाँ देखिन्छ। प्रकाश सपुतले गीत सङ्गीतबाट, स्टेजबाट, दर्शकको श्रोताको मायाबाट, युट्युबबाट थुप्रै राम्रो आम्दानी गरेका छन् र एउटा इज्जत पनि कमाएका छन्। तर प्रकाश सपुत जस्ता गायक जसले कुरा बुझ्नुपर्छ जस्ता गीतहरू निकालिरहेका छन्, बरिलै लगायतका गीतहरू निकालिरहेका छन्, उनी खुलेआम भनिरहेका छन् कहिलेकाहीँ ठिक्क र राम्रो पिउनेहरूको लागि नयाँ स्वाद हुन सक्छ है भनेर उनी खुलेआम विज्ञापन गरिरहेका छन्। अब यहाँ प्रकाश सपुतको दुईवटा अनुहार देखियो कि देखिएन दर्शकबिन, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। तर हामी प्रकाश सपुत जस्ता गायकबाट यस्तो कुराको अपेक्षा गर्न सक्दैनौँ। यस्तै अपेक्षा हामीले नायिका स्वस्तिमा खड्काबाट पनि गरेका थिएनौँ। नायिका स्वस्तिमा खड्काले एउटा गीतमा काम गरिन्, मलयालम फिल्म छिरिमाली। त्यो फिल्मको ट्रेलरमा तपाईँले नायिका स्वस्तिमा खड्कालाई देखिरहँदाखेरि तपाईँ पनि खुसी हुनुभयो होला। नेपालकै एउटी सफल नायिका जो पछिल्लो समयको सर्वाधिक व्यस्त नायिका हुन्, ब्रान्ड बजारमा पनि उनको निकै ठुलो हालिमुहाली रहेको छ र स्वस्तिमा खड्काले दिने हरेक म्यासेजहरूले बजारमा ठुलो अर्थ राख्छ। अझ त्यो कुरा देशसँग जोडियो भने झन् त्यसले झनै ठुलो अर्थ राख्छ।
किनकि स्वस्तिमा खड्कालाई पछिल्लो समयमा जति पनि ब्रान्डहरूले पत्याइरहेका छन् त्यो उनको गुडविलबाट हो, एउटा राम्रो चिजको उनले प्रमोसन गर्छिन् भनेर हो। तर स्वस्तिमा खड्कालाई विशेष गरी मलयालम चलचित्र थिरिमालीको ट्रेलरमा देख्दा दर्शकले अब भने दक्षिण भारतीय फिल्ममा नेपाली कलाकारको पनि नाम चम्कने भयो भन्दै खुसी व्यक्त गरेका थिए। दर्शकवृन्द, यो गीतको टिजर सार्वजनिक भयो। टिजर सार्वजनिक भएपछि पनि दर्शकहरूले उनीमाथि निकै नै अपेक्षा गरेका थिए। तर जब सिनेमाको त्यो एउटा गीत सार्वजनिक गरियो र गीत सार्वजनिक भइसकेपछि भने तपाईँलाई थाहा नै छ, पहिलो गाँसमा ढुङ्गा लागे जस्तै भएको छ। विदेशी फिल्मको अफर आयो भन्दैमा त्यो कस्तो फिल्मको गीत हो, कस्तो फिल्म हो, त्यसमा आफूलाई कस्तो तरिकाले प्रस्तुत गरिन्छ, त्यसमा एउटा नेपालकी चर्चित नायिकालाई कस्तो रूपमा प्रस्तुत गरिन्छ र त्यो नायिकाले नेपालबाट दिने सन्देश कस्तो रहन्छ भन्ने कुरा कलाकारले याद गर्नुपर्छ कि पर्दैन? तपाईँलाई थाहा छ, यो गीतमा विशेष गरी नेपालमा कोठीहरू छन् र ती कोठीहरूमा युवतीको खुलेआम रूपमा उनीहरूको जवानीको लिलामी हुने गरेको छ भनेर प्रस्तुत गर्न खोजिएको छ। जुन त्यो गीतको आइटम गीतको भिडियो हेर्नुभयो भने त्यही प्रस्तुत गरिएको छ। तर हामी तपाईँलाई जानकारी गराउँछौँ भने नेपालमा यौन जुन देह व्यापार रहेको छ त्यो कानुनी रूपमा गर्न पाइँदैन। गैर कानुनी रूपमा कहीँ कतै भए होलान्, तर कानुनी रूपमा कहीँ पनि नेपालमा युवतीहरूको मोलमोलाई गरेर तस्बिर देखाएर अहिलेसम्म तपाईँले कुनै पनि त्यस्तो ठाउँ देख्नुहुन्न जहाँ युवतीहरूको कानुनी रूपमा अनुमति लिएर यसरी युवतीहरूको देह व्यापार भएको छ। तर यो सिनेमाको यो गीतले नेपाल घुम्न आएका तीन पात्र जो आफ्नो मोज मस्तीको लागि त्यस्तो एउटा ठाउँमा पुग्छन् जहाँ युवतीहरूको खुलेआम रूपमा देह व्यापार भइरहेको छ। दर्शकवृन्द, त्यो सन्देश दिएको छ। यो सन्देशले पक्कै पनि स्वस्तिमा जस्तै नायिकाले यो गीतको भाव बुझेर यो गीतले के भन्न खोजेको छ त्यसमाथि पनि यो गीत भनेको मलयालम फिल्म हो र मलयालम फिल्ममा नेपाल र नेपाली फिल्मकी नायिका मात्र होइन, नेपाली युवतीहरूलाई कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा स्वस्तिमाले बुझ्नुपर्छ कि पर्दैन? तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, नेपाललाई पक्कै पनि विदेशी फिल्महरूमा गतिलो तरिकाले देखाइएको छैन। अधिकांश भारतीय फिल्म तपाईँले हेर्नुभयो भने नेपालमा कि आतंककारीको गतिविधि हुने गर्छ भनेर देखाइएको छ या नेपाललाई यस्तै तरिकाले प्रेजेन्ट गरिएको छ। र यो गीतमा पनि जुन तरिकाले प्रेजेन्ट गर्न खोजिएको छ त्यसले के भन्छ भने यसका निर्देशकले पनि नेपाललाई गतिलो तरिकाले प्रेजेन्ट गर्न खोजेको देखिँदैन। यस्तो गीतमा म काम गर्दिनँ, मलाई विदेशी फिल्म भयो भन्दैमा काम गर्नुपर्छ भन्ने पनि छैन, यस्तो गीतमा म खेल्न सक्दिनँ भनेर नायिका स्वस्तिमा खड्काले किन भनिनु होला? कि विदेशी फिल्म आउने बित्तिकै, काम गर्ने बित्तिकै नेपालको सुपरस्टार नायिका त्यो फिल्ममा देखिने बित्तिकै अझै उनको हाइप बढेर अब त म इन्टरनेसनल मार्केटमा नि पुगेँ भन्ने भ्रम हो हामीलाई। किनकि हामी विदेशी फिल्म भन्ने बित्तिकै मरिहत्ते गरिदिन्छौँ, तर त्यो फिल्मभित्र आफ्नो भूमिका के छ भनेर हामी कहिले पनि बुझेका छैनौँ। आदरणीय दर्शकवृन्द, प्रकाश सपुतको तपाईँले गीत हेर्नुभयो भने कुरा बुझ्नुपर्छमा नारी अधिकारका कुरा गरिएको छ। तर नारी अधिकारको कुरा गर्ने नायिका स्वस्तिमा खड्काले यो गीतमा काम गर्दा नेपालको बारेमा कस्तो सन्देश गएको छ भनेर एकपटक पनि सोच्न सकेको देखिँदैन। आदरणीय दर्शकवृन्द, किनकि सामाजिक सञ्जाल, मिडिया र केही गीतमा मात्र यस्ता कुरा गरेर हुँदैन। अझ राष्ट्रियताको कुराकानी आउँदा देशको बारेमा प्रश्न उठ्दाखेरि यो विषयमा हरेक कलाकारले बुझ्न आवश्यक छ। तर यो विषयमा स्वस्तिमा खड्काले नबुझेको देखिन्छ। अझ यो गीतमा त नेपाली फिल्मका चर्चित नायिकाहरू अदिति बुढाथोकी, त्यस्तै गरी जसिता गुरुङ, त्यस्तै गरी तपाईँले हेर्नु भने अश्लेषा ठकुरी लगायतको फोटोको समेत दुरुपयोग गरिएको थियो। उनीहरूलाई जुन तरिकाले मिसयुज गरियो र फोटो दुरुपयोग गरियो, यो भलै यो फोटो चर्को विरोध भएपछि हटाइएको छ, तर निर्माण पक्षले नेपाली नायिकाहरूलाई नेपाललाई कसरी प्रेजेन्ट गर्न खोजेको छ भन्ने कुरा यो गीतको एउटा दृश्यले भन्न सक्छ कि सक्दैन? दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँ यो गीत हेर्दै गर्दा के तपाईँले अप्ठ्यारो महसुस गर्नु भएन? स्वस्तिमाजी, तपाईँले यो गीतमा काम गर्दै गर्दा, यो गीतमा आइटम नृत्य गर्दै गर्दा तपाईँले चाहिँ अप्ठ्यारो महसुस गर्नु भएन? नेपाललाई कसरी प्रस्तुत गरिएको छ भनेर तपाईँले सोच्नुभयो कि भएन? हामी तपाईँलाई यति मात्र प्रश्न गर्न चाहन्छौँ। अरू कुरा दर्शकले भन्नुहुनेछ स्वस्तिमा खड्काले यो गीतमा काम गरेर सही गरिन् या गल्ती गरिन्। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। तर हामी एकपटक फेरि भन्छौँ, विदेशको कुनै पनि प्रोजेक्ट आयो भन्दैमा आँखा चिम्म गरेर काम गर्ने बानी जुन नेपाली कलाकारको छ, त्यो आँखा चिम्म गरेर जुन काम गर्छन् त्यो काम गर्ने बानी भने हटाउनुपर्छ। किनकि तपाईँ नेपालमै सुपरस्टार हुनुहुन्छ, तपाईँलाई नेपाली दर्शकले नै अथाह प्रेम गरेका छन्। तपाईँले बुलबुल जस्तो, चिसो मान्छे जस्तो, तपाईँले छक्का पन्जा जस्ता थुप्रै फिल्म गर्नुभएको छ भने तपाईँलाई एउटा गीत त्यो पनि नेपाललाई गलत अर्थको रूपमा प्रेजेन्ट गरेको गीतमा काम गर्न आवश्यक छ जस्तो हामीलाई लाग्दैन। दर्शकवृन्द, आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। अब हामीलाई प्रतीक्षा छ नायिका आँचल शर्माले काम गरेको साउथ फिल्म हिटम्यानको, त्यहाँ आँचल र नेपाललाई कसरी प्रस्तुत गरिएको छ त्यसको बारेमा पनि हामी टिका टिप्पणी गरौँला। तर आजको लागि भने हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।